पछिल्लो राजनीतिक परिस्थिति र कंग्रेसको रणनीतिका विषयमा छलफल गर्न नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्न लागेको बैठकमा पार्टीका सभापति शेरबहादुर देउवा समेत सहभागी हुनुभएको छ। लामो समय अस्पतालमा उपचार गराएर आफन्तको निवासमा आराम गरिरहनुभएका सभापति देउवा पहिलो पटक सार्वजनिक कार्यक्रममा सहभागी हुनुभएको हो। आजको बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य, आमन्त्रित सदस्य र साथै प्रदेश कार्य समितिका सभापतिहरूलाई बोलाइएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। यसै विषयमा थप जानकारी दिन हाम्रा संवाददाता सानेपाबाट प्रकाश बम प्रत्यक्ष जोडिनु भएको छ। प्रकाश, अहिले तपाईँ सानेपामा हुनुहुन्छ, अघिबाटै त्यहाँको वातावरणलाई निहालिरहनु भएको छ। केन्द्रीय कार्य समितिको बैठकमा एजेन्डाका विषयमा महामन्त्री द्वयको कुरा सभापतिसँग मिलेको छैन अथवा एजेन्डाका विषयमा अलिकति मतभेद छ भन्ने कुरा छ, के छ पछिल्लो अपडेट?
तपाईँले भने जस्तै नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक एकछिन अघि बसेको थियो। अहिले बैठक सम्पन्न भइसकेको छ। बैठकमा सभापति शेरबहादुर देउवाले विधानत कार्यवाहक सभापतिको जिम्मेवारी दिइसक्नु भएको छ। पूर्णबहादुर खड्कालाई, उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पिसक्नु भएको छ। बैठक सकिसकेको छ। मूलत आजको बैठकमा एजेन्डा तय गर्न 3-4 दिनदेखि लगातार नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको पदाधिकारी र पूर्व पदाधिकारीको र सभापतिसँग पदाधिकारीको बैठक पनि बसेको थियो। बैठकले एजेन्डा तय गर्न सकेन। नेपाली कङ्ग्रेसका दुईटा महामन्त्रीले गगन थापा र विश्वप्रकाश शर्माले चाहिँ विशेष महाधिवेशन नभए नियमित महाधिवेशनको पक्षमा उहाँहरूले चाहिँ वकालत गर्दै आउनुभएको थियो भने त्यसै गरी अहिले नै महाधिवेशन गर्न नसकिने, विशेष नसकिने, अहिले हामीसँग समय अपुग हुने खालको संस्थापन पक्षको चाहिँ त्यो धारणाले गर्दाखेरि एजेन्डागत रूपमा चाहिँ उहाँहरू एकमत नहुन सकेपछि चाहिँ आज सभापतिले बोल्ने, सभापतिले सम्बोधन गर्ने र त्यसपछि बैठक सम्पन्न गर्ने भन्ने सहमति भएको थियो। आज बैठक बस्यो, सभापतिले सम्बोधन गर्नुभयो, कार्यवाहकको जिम्मेवारी दिनुभयो र अब बैठक सकिसकेको छ।
बैठक सकिएको छ। महामन्त्री द्वयको चाहिँ स्पष्ट एजेन्डा भनेको विशेष महाधिवेशन हो कि महाधिवेशन, नियमित महाधिवेशन हो?
भने त विशेष महाधिवेशनको कार्यतालिकाले महाधिवेशनको नियमित महाधिवेशनको कार्यतालिका ल्याउनु पर्ने, अर्थात् यो कार्य विधान त यो कार्य समितिको चाहिँ मङ्सिर 28 गते यसको समयसीमा सकिँदैछ, यसको अवधि सकिँदैछ। त्यो अवधिमा नेपाली कङ्ग्रेसको विधानमा एक वर्ष थप्ने विधानमा वैधानिक व्यवस्था छ। त्यो विधानमा एक वर्ष थप्नुपर्ने संस्थापन पक्षको अडान छ भने महामन्त्रीले नथप्नुपर्ने र नियमित महाधिवेशनको प्रस्ताव ल्याउनु पर्ने, पारित गर्नुपर्ने अर्थात् प्रस्ताव ल्याउनु पर्ने र नियमित महाधिवेशन गर्नुपर्ने, भएन भने विशेष महाधिवेशनको प्रस्ताव ल्याउँछ र यो हस्ताक्षर अभियान जो भएको छ जसलाई हामी केन्द्रीय कार्य समितिमा चाहिँ पेश गर्छौँ भन्ने उहाँको अडानले गर्दाखेरि यो सहमति नभएको र एजेन्डामा सहमति हुन नसकेको।
यहाँले जानकारी गराइरहँदा पूर्णबहादुर खड्कालाई चाहिँ जिम्मेवारी दिएको भन्नुभयो, कार्यवाहक अरू कसलाई दिनुभयो?
उहाँले अहिले कार्यवाहक विधान त सिनियर सभापति अर्थात् पहिलो नम्बरको सभापतिलाई नेपाली कङ्ग्रेसको विधानले चाहिँ कार्यवाहकको जिम्मेवारी सुम्पिने विधानमा व्यवस्था छ। त्यही वैधानिक व्यवस्था अनुसार चाहिँ सभापति शेरबहादुर देउवाले चाहिँ पूर्णबहादुर खड्कालाई दिनुभएको हो।
अरू कसैलाई अरू कार्यवाहक भनेर तोक्नु भएको छैन, होइन?
कार्यवाहक उपसभापति दुईजना उपसभापति मध्ये विधानमा भएको व्यवस्था अनुसार सिनियर सभा उपसभापतिलाई चाहिँ कार्यवाहकको जिम्मेवारी दिने वैधानिक व्यवस्था अनुसार उहाँलाई मात्रै दिनुभएको।
हुन्छ प्रकाशजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद।